हेलो, आवाज आइरहेछ?
आइरहेछ सर।
ओके, स्क्रिन पनि देखिरहेछ है?
स्क्रिन त देखिया छैन सर।
अहिले कस्तो इन्टरफेस देखिरहेछ?
देखिरहेको छ सर।
हो, अहिले आयो सर।
ओके, सो अब जो जो यहाँ नयाँ आएका छन् उनीहरूको लागि चाहिँ म एकचोटि भनिदिन्छु है, हाम्रो क्लास चाहिँ कस्तो हुन्छ भने हामीले दुईटा सब्जेक्ट गर्ने गरेका छौँ। एउटा छ हाम्रो आरसीसी र अर्को छ हाम्रो एमओएस है। आरसीसी अहिलेलाई चाहिँ हामीले हाम्रो टाइम कस्तो तोकेका छौँ भने चाहिँ 5:30 देखि 6:30 सम्म तोकेका छौँ। बट बिहानको टाइम भएर सायद विद्यार्थीहरू ढिलो आउँछन्, सायद मलाई पनि ढिलो हुन सक्छ होला। त्यही भएर यो 5:30 लाई हामीले 5:40 पनि बनाउन सक्छौँ अहिलेलाई चाहिँ, because अब बिहान बिहानको बानी हुँदैन, मेरो आफ्नै चाहिँ अहिले बिहान बिहानको बानी छैन। सो यो 5:30 देखि नै भनौँ, तर हाम्रो क्लास जुन एक्चुअल स्टार्ट हुन्छ पढाइको कुरा त्यो चाहिँ 40बाट स्टार्ट हुन्छ है। यो क्लास गुगल मिट चाहिँ सुरु हुन्छ हाम्रो 30बाट नै, बट हामीले पढ्ने काम चाहिँ 5:40बाट स्टार्ट गरिहाल्छौँ। यो चाहिँ एएम को कुरा भयो यो बिहान। त्यस पछाडि एमओएस को जुन हाम्रो क्लास हुन्छ, एमओएस को क्लास चाहिँ 5:30 देखि 6:30 सम्म हुन्छ र यो पढाइ पनि हामीले 30 मै स्टार्ट गरिहाल्छौँ है। एमओएस को लागि चाहिँ हामीले 5:30 मै स्टार्ट गरिहाल्छौँ, 6:30 भन्दा उता चाहिँ हामीले जाँदैनौँ, म्याक्सिमम 6:30 सम्म नै गर्छौँ। ल, अर्को कुरा छ अब एउटा दिमागमा के आउँछ भने फिसको लागि। फिसको लागि त्यही हाम्रो पुरानैवाला हो। यदि कुनै एउटा मात्रै सब्जेक्ट पढ्यो भने, ओन्ली वान सब्जेक्ट, अब एउटा मात्रै सब्जेक्टमा हाम्रो कि त आरसीसी हुन सक्छ और एमओएस हुन सक्छ। कुनै एउटा मात्रै सब्जेक्ट पढ्यो भने चाहिँ आरएस 500 पर मन्थ हो है। र बोथ सब्जेक्ट, दुईटै सब्जेक्ट पढ्यो भने चाहिँ आरसीसी एन्ड एमओएस है, यो दुईटै सब्जेक्ट गर्यो भने चाहिँ आरएस 800 पर मन्थ हो। सरी, हाम्रो प्लानिङ चाहिँ चारवटै सब्जेक्टको लागि थियो, चारवटै टेक्निकल सब्जेक्टको लागि थियो, बट सेड्युल नमिलेर चाहिँ हामीले दुईटा मात्रै गराइरहेछौँ। अब सेड्युल नमिल्नुको कारण के छ भने जस्तै मलाई फ्री छ भने अब विद्यार्थीहरू चाहिँ उनीहरूको क्लास हुन्छ, मानौँ विद्यार्थीहरूको टाइम फ्री छ भने मेरो क्लास हुन्छ अथवा मेरै अर्को काम हुन्छ। त्यही भएर चाहिँ अहिलेसम्म हामीले दुईटा क्लास मात्रै गराउँदै आएका छौँ। र अब फ्युचरमा, फ्युचर भन्नाले अब आउँदो महिनाहरूमा त्यस्तो केही भयो भने र टाइम म्यानेजमेन्ट गर्न सकियो भने चाहिँ हामीले अरू अरू सब्जेक्ट पनि गराउँछौँ। र अरू सब्जेक्टमा खासै अब त्यस्ता विद्यार्थीहरू पनि भेट्दैनन्, त्यस्तो गाह्रो पनि छैन। मेन गाह्रो हुने भनेको यही आरसीसी प्लस एमओएस। यसपालिको जुन ग्रेड इन्क्रिमेन्ट इक्जाम थियो त्यो ग्रेड इन्क्रिमेन्ट इक्जाममा पनि हल्का नर्मल भन्दा हल्का माथिको क्वेसन सोधिएको थियो। जस्तै एमओएस को कुरा गर्छौँ भने एमओएसमा त एउटा हामीले मोमेन्ट अफ इनर्सियावाला क्वेसन हेरेका थियौँ होला। त्यो मोमेन्ट अफ इनर्सिया क्वेसन चाहिँ हामीलाई एरिया मोमेन्ट अफ इनर्सिया नसोधेर मास मोमेन्ट अफ इनर्सिया सोधिएको थियो। त्यो मास मोमेन्ट अफ इनर्सिया हामीले पढ्नुपर्ने भनेको फिजिक्समा हो खासमा। हाम्रो एमओएसमा चाहिँ एरिया मोमेन्ट अफ इनर्सिया पढ्नुपर्छ हामीले, हैन? तर सोध्न चाहिँ मास मोमेन्ट अफ इनर्सिया सोधिएको थियो। अब विद्यार्थीले गरे गरेन त्यो त थाहा भएन मलाई। यो सब कुरा चाहिँ हल्का यसपालि डिफिकल्ट आइदिएको थियो। यो मास मोमेन्ट त हाम्रो सिलेबसमा छँदै छैन यो एमओएसको लागि, हाम्रो चाहिँ लेमिनाको लागि मात्रै दिएको छ। सिलेबसमा हेर्छौँ भने लेमिना भनेको यसमा एरिया मात्रै हुन्छ, यसको मास चाहिँ कन्सिडर गरिँदैन लेमिनामा। त्यही भएर हामीले एरियाको लागि मात्रै पढ्नुपर्ने हुन्छ, तर मासको लागि चाहिँ सोधिएको थियो। ल, अब अर्को कुरा के छ भने हामीले अहिले हाम्रो आरसीसी को टाइम छ है। सो अहिले चाहिँ म खासमा आरसीसी को कुरा गर्छु। अहिले बिहान बिहान चाहिँ आरसीसीमा हामीले युनिट 1 to unit 3 यतिसम्म हामीले सकिसकेका छौँ है। युनिट 1 देखि युनिट 3 सम्म हामीले सकिसकेका छौँ। हामीले स्टार्ट गर्ने भनेको युनिट 4 बाट हो, बट अहिले यो विकभरिलाई चाहिँ मैले रिभिजन क्लास राखेको छु। यो विकभरिलाई नै मैले रिभिजन क्लास राखेको छु र त्यो रिभिजन क्लासमा चाहिँ सुरुको 3 दिन यो रिभिजन क्लासमा चाहिँ हामीले यो 1 देखि 3 सम्म सबै गर्छौँ, च्याप्टर 1 to 3 सम्म सबै रिभाइज गर्छौँ है। र यो रिभिजन क्लासमा सुरुको 3 दिन चाहिँ हाम्रो डेमो क्लास हुन्छ। यो डेमो क्लासमा चाहिँ हामीले पेमेन्ट गर्नु परेन है। यो डेमो क्लासको लागि चाहिँ हामीले पेमेन्ट गर्नु परेन। यो डेमो क्लासमा चाहिँ जो पनि जोइन हुन सक्छन्, यो डेमो क्लासको लागि चाहिँ पेमेन्ट चाहिँदैन। बट 3 दिन पछाडि, that is Sunday, Monday, Tuesday पछाडि चाहिँ वेडनेसडेबाट हामीले पेड क्लास स्टार्ट गर्छौँ है। यो 3 दिन पछाडि चाहिँ हाम्रो पेड क्लास सुरु हुन्छ र पेड क्लास सुरु भइसके पछाडि चाहिँ हाम्रो एउटा अर्को वाट्सएप ग्रुप छ जसमा पेमेन्ट गरेकाहरू मात्रै जोइन छन् अहिलेसम्म हो। सो लिङ्क अब त्यो ग्रुपमा मात्रै जान्छ, यसरी पब्लिकमा चाहिँ जाँदैन। सो 3 दिन पछाडि चाहिँ हाम्रो पेड क्लास सुरु हुन्छ। अहिले 3 दिनको लागि चाहिँ हाम्रो डेमो क्लास छ। डेमो क्लासमा सबैजना जोइन हुन पाउँछन्। अब डेमो क्लास चाहिँ के को लागि हो भने चाहिँ अब विद्यार्थीको मनमा डाउट हुन्छ नि त, क्लास कस्तो हुन्छ, कसरी पढाउनुहुन्छ भन्ने कुरा चेक गर्नलाई चाहिँ यो डेमो क्लास राखिएको हो। अब यो खासमा सबै विद्यार्थीलाई ध्यान गरेर चाहिँ राखिएका छन् है। ल, सो अब हामीले स्टार्ट गर्दा हुन्छ त। त्यसो भए हाम्रो टपिक
हुन्छ सर।
कसैको मनमा केही छ भने चाहिँ सोद्धा हुन्छ है। एकछिन हामी 2 मिनट अझै पर्खिन्छौँ होला। अझै विद्यार्थीहरू अब कन्ट्याक्टमा थिए, आएका छैनन् अहिले। सो 2 मिनटमा हामीले स्टार्ट गरौँ। कसैको मनमा केही पनि छ भने चाहिँ सोद्धा हुन्छ है। ल, अब हामीले स्टार्ट गर्दैछौँ है त। हामीले युनिट 1 आज रिभाइज गरिरहेका छौँ र युनिट 1 मा छ हाम्रो design concept of reinforced concrete. र इक्जाममा चाहिँ अब हाम्रो सिलेबस अनुसार चाहिँ यसबाट 8 मार्क्सको सोध्छन् है। यो 8 मार्क्सकै सोध्छन् भन्ने छैन, कहिलेकाहीँ यहाँबाट 5 मार्क्सको आउँछ। 5 मार्क्सको भनेको एउटा सर्ट क्वेसन। कहिलेकाहीँ यहाँबाट 6 मार्क्सको आउँछ, that is 5 + 1, यो 1 भनेको एमसिक्यू भयो है, 5 + 1। सो धेरै जसो चाहिँ 6 मार्क्सकै सोधिरहेको हुन्छन् यो च्याप्टरबाट। यो च्याप्टरबाट अलिक बेसी सोध्दैनन्। यसको मार्क्स चाहिँ गएर थर्ड च्याप्टरमा जोडिन्छ है। यहाँ जुन 8 मार्क्स दिएको छ नि, यहाँबाट 8 मार्क्सको सोध्दैनन्, धेरै गयो भने चाहिँ 5 + 1 + 1 7 मार्क्सको सोध्छन्, त्योभन्दा बेसी चाहिँ सोधिरहेको हुँदैनन्। र जुन मार्क्स बच्छ त्यो गएर चाहिँ हाम्रो थर्ड च्याप्टरमा एड हुन्छ। थर्ड च्याप्टरबाट चाहिँ एउटा न्युमेरिकल आउँछ फिक्स 8 मार्क्सको लागि। र यो च्याप्टरबाट त्यस्तो गाह्रो क्वेसन पनि सोध्दैन, जस्ट हाम्रो कन्सेप्टवाला क्वेसन चाहिँ आउँछ, यहाँबाट थ्योरी क्वेसन नै छ। जस्तै properties of concrete and steel reinforcement, यो एउटा टपिक भयो। अर्को टपिक के छ त behaviour of reinforced concrete under bending action, यो एउटा भयो। त्यस पछाडि चाहिँ सानो सानो टपिकहरू like modular ratio, permissible stress, ultimate stress, यो सबैको चाहिँ एमसिक्यू सोधिदिन्छन्। जस्तै मोडुलर रेसियोको फर्मुला जुन छ हाम्रो वर्किङ स्ट्रेस मेथडमा जुन दिएको छ sigma CBC by 280 by 3 into sigma CBC भनेर हो, यो फर्मुला चाहिँ सोधिरहेको हुन्छ। यसैलाई चाहिँ कन्फ्युज बनाएर चाहिँ हामीलाई सोधिरहेको हुन्छ हो। ल, यो सबै चाहिँ हाम्रो यो फर्स्ट युनिटबाट भयो। अब हामीले यसमा मेन फोकस गर्ने टपिकहरू कुन कुन छन् त, लाइक यो प्रोपर्टिज अफ, यहाँबाट चाहिँ इम्पोर्टेन्ट भनेको सबभन्दा बेसी इम्पोर्टेन्ट एउटा चाहिँ मैले यो हेरेको छु properties of concrete and steel reinforcement. अर्को चाहिँ मैले के हेरेको छु भने यो behaviour of reinforced concrete in bending, एउटा यो भयो। त्यस पछाडि चाहिँ यिनीहरूको डेफिनेसन है, सानसानो डेफिनेसन र सानसानो फर्मुला छ, यो भयो। त्यस पछाडि चाहिँ यो डिस्क्राइब भनेको यो जुन कुरा दिएको छ यो कुरालाई चाहिँ खास गरेर सेकेन्ड च्याप्टरमा हल्का बेसी फोकस गरेको छ। यो 1.5 लाई सेकेन्ड च्याप्टरमा हल्का बेसी फोकस गरेको छ। सो यो कुरा चाहिँ हामीले दुईटा फर्स्ट च्याप्टरमा पनि पढ्नुपर्छ र सेकेन्ड च्याप्टरमा पनि पढ्नुपर्छ यो कुरा। त्यही भएर हामीले फर्स्ट च्याप्टरमा धेरै फोकस गर्दैनौँ, हामीले सेकेन्ड च्याप्टरमा अलिक बेसी फोकस गर्छौँ यो अल्टिमेट लोड मेथड र लिमिट स्टेट मेथड अफ डिजाइनलाई पढ्न चाहिँ पर्छ हामीले, तर सेकेन्ड च्याप्टरमा चाहिँ अलिक बेसी फोकस गर्छौँ है। ल, अब यहाँ हेरौँ, यो पिसिसी भनेको मलाई थाहा छ हैन, यो पिसिसी त मैले पढेको छु, प्लेन सिमेन्ट कन्क्रिट। अब प्लेन सिमेन्ट कन्क्रिटमा चाहिँ के के हुन्छ हामीसँग, सिमेन्ट हुन्छ, स्यान्ड हुन्छ र यसैमा हामीले वाटर मिक्स गरिदिन्छौँ। वाटरसँग अब एडमिक्सचर मिक्स गर्न मन लाग्यो भने गर्ने है। र अर्को कुरा के हुन्छ भने यसमा हामीले ग्राभल दिन्छौँ। यो ग्राभल दिने बित्तिकै यो के भइदिन्छ त, कन्क्रिट भइदिन्छ। ग्राभल आउने बित्तिकै के भइदियो, कन्क्रिट भइदियो। तर ग्राभल नदिएर यति मात्रै दिएको छौँ भने त्यो हाम्रो मोटार भयो है। यो ग्राभल आउने बित्तिकै के भइदिन्छ, कन्क्रिट भइदिन्छ। अब यो जुन पिसिसी छ नि, यो पिसिसी को चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ धेरै राम्रो हुन्छ। पिसिसी को कम्प्रेसिभ स्ट्रेन्थ धेरै राम्रो हुन्छ, तर यसको जुन टेन्साइल हुन्छ, टेन्साइल स्ट्रेन्थ, त्यो टेन्साइल स्ट्रेन्थ चाहिँ धेरै नराम्रो हुन्छ। टेन्साइल स्ट्रेन्थ चाहिँ के हुन्छ भने लगभग 1/10 अफ कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ। मानौ कम्प्रेसिभ स्ट्रेन्थ यदि 10 छ भने है, कम्प्रेसिभ स्ट्रेन्थ यदि 10 छ भने टेन्साइल कति हुन्छ, 1/10 अफ 10 भनेको यो भनेको 1, टेन्साइल कति हुन्छ, 1 मात्रै हुन्छ। अब यो टेन्साइलमा विक छ, हामीले यहीँबाट हेरिरहेछौँ। टेन्साइलमा विक छ भने जस्तै मानौ कुनै एउटा हामीले बिम डिजाइन गर्यौँ, यस्तो कुनै बिम छ हामीसँग। अब यो बिममा माथिबाट हामीले लोड लगायौँ, लोड लगाउँदा चाहिँ हाम्रो बिम यसरी केही बेन्ड भयो हैन, हाम्रो बिम यसरी केही बेन्ड भयो। यो बेन्ड हुँदा यो जुन तलको पार्ट छ हाम्रो, यो तलको पार्ट, यो पार्ट चाहिँ इलोङ्गेट हुन खोजिरहेछ, मतलब यो केमा गइरहेछ त, टेन्सनमा गइरहेछ। यो जुन पार्ट छ यो चाहिँ सर्टेन हुन खोजिरहेछ, मतलब यो कम्प्रेसनमा गइरहेछ। अब यसले गर्दा के हुन्छ भने यो तलबाट चाहिँ क्र्याक हुन स्टार्ट भइदिन्छ। किन, यसको लेन्थ एल थियो, अब यो लेन्थलाई मैले के गर्दैछु भने ठुलो बनाइरहेको छु नि त। अब ठुलो बनाउँदा यसको जुन फाइबरहरू हुन्छ यो फाइबरहरू अब च्यातिन सुरु भइदिन्छ तलबाट हो। अब यहाँ तलबाट च्यातिन सुरु भयो भने त यसमा त कुनै पनि अहिले रडहरू केही पनि छैन र कन्क्रिट हाम्रो के हुन्छ, ब्रिटल मेटेरियल हुन्छ। ब्रिटल भनेको एकैचोटिमा टुट्ने फुट्ने टाइपको, लाइक ग्लास, ग्लास त्यसरी तन्किन्छ त तन्किँदैन, माथिबाट हामीले तल खसायौँ भने एकैचोटिमा फुट्छ नि त। त्यस्तै कन्क्रिट पनि हो, कन्क्रिटमा स्ट्रेस आयो भने यो के हुन्छ, क्र्याक हुन सुरु भयो र क्र्याक माथिसम्म जाँदा जाँदा यो सबै के भइदिन्छ त, एकैचोटिमा फेल भइदिन्छ, कुनै पनि टाइपको वार्निङ हामीलाई दिँदैन। हो, यो कुरालाई ओभरकम गर्न हामीले के गर्यौँ भने यो टेन्सन जोनमा हामीले स्टिल प्रोभाइड गरिदियौँ। स्टिल भनेको रड, अब जुन रड हामीले युज गर्छौँ हो त्यो रड हामीले प्रोभाइड गरिदियौँ। एउटा अर्को हुन्छ स्ट्रक्चरल स्टिल, त्यो स्टिल भनेको छुट्टै हो, जुन हामीले 6, 7 र 8 च्याप्टरमा पढ्छौँ नि स्टिल, त्यो स्टिल भनेको छुट्टै हो। र यहाँ जुन हामीले रेन्फोर्समेन्टको कुरा गर्छौँ त्यो स्टिल भनेको छुट्टै हो।
सो टेन्साइल जोनमा हामीले के गर्यो भने त रेन्फोर्समेन्ट प्रोभाइड गरिदियौँ। अब यसले गर्दा के भयो भने यसले डक्टिलिटी प्रोभाइड गर्यो हो, र यो रेन्फोर्समेन्ट प्रोभाइड गर्ने बित्तिकै त्यो के भइदिन्छ त अब आरसिसी भइदिन्छ। आरसिसी को मतलब के हो? Reinforce cement concrete. अब पिसिसी यो सबै त छँदैछ, यसमा हामीले के गर्छौँ भने रेन्फोर्समेन्ट मात्रै प्रोभाइड गरिदिन्छौँ, त्यसलाई चाहिँ के भनिदियो भने रेन्फोर्स सिमेन्ट कन्क्रिट भनिदियो है। So it is a composite material which is made up of concrete and steel reinforcement. यो डेफिनेसनहरू पनि याद राख्ने, पिसिसी को डेफिनेसन, आरसिसी को डेफिनेसन र सबसे इम्पोर्टेन्ट यसको युनिट वेट धेरैचोटि सोधेको छ। Unit weight of PCC is about 24 kilonewton per cubic meter र unit weight of RCC is about 25 kilonewton per cubic meter. यो चाहिँ किलोन्युटन पर क्युबिक मिटरमा, यो चाहिँ केजी पर क्युबिक मिटरमा है। यसरी चाहिँ याद राख्ने। सो हामीलाई कुनै कुनै बेला के हुन्छ भने युनिट चेन्ज गरेर पनि सोधिदिन सक्छ त्यसले। सो यसरी फरक फरक युनिटमा कति कति हुन्छ त्यो कुरा पनि याद राख्ने हैन। याद छैन भने चाहिँ आफैले कन्भर्ट पनि गर्न सकिन्छ, गर्न नसकिने चाहिँ हैन, कन्भर्ट पनि गर्न सकिन्छ। सो त्यसरी पनि याद गर्दा भइहाल्यो। त्यही कुरा यहाँ लेखिएको छ, PCC has very low tensile strength. To improve the tensile strength of concrete, some sort of reinforcement is needed which can take up the tensile stresses developed in the structure. The steel reinforcement generally in the form of steel bars are placed in tensile zone of the structure and take the tensile stress. हो, त्यही जुन मैले भने नि अघि, यसरी बेन्ड हुँदा तल जुन टेन्साइल स्ट्रेस आइरहेछ त्यो टेन्साइल स्ट्रेस लिनलाई के गरिन्छ त यहाँ रड प्रोभाइड गरिन्छ है। र तल मात्रै रड छ भने त्यसलाई सिङ्गली रेन्फोर्स भनिदियो, तल र माथि दुईटै रड छ भने त्यसलाई डबली रेन्फोर्स भनिदियो। त्यस पछाडि छ हाम्रो अर्को topic, properties of concrete and steel reinforcement. अब properties of concrete and steel रेन्फोर्समेन्टको लागि यो कन्क्रिटको प्रोपर्टीहरू धेरै हाम्रो कोडमा पनि दिएको छ है। सो यो कोड हामीले कुन युज गर्छौँ भने IS 456 2000। यदि कोहीसँग यो कोड छैन भने चाहिँ गएर आजै प्रिन्ट गराइहाल्ने। यो कोड हामीलाई एकदम इम्पोर्टेन्ट छ आरसिसी पढ्नलाई है। बिना कोडको चाहिँ हामीले केही पनि गर्दैनौँ। अहिले यो फर्स्ट च्याप्टरमा त्यति धेरै हामीलाई चाहिँदैन कोड, बट सेकेन्ड र थर्ड च्याप्टरबाट चाहिँ यो मोस्ट इम्पोर्टेन्ट भइदिन्छ आरसिसी को लागि। च्याप्टर 1 to 5 सम्मको लागि चाहिँ IS 456, IS 456। त्यस पछाडि यसलाई 2000 पनि लेखिदिउँ। त्यस पछाडि 6 देखि 8 सम्मको लागि, खासमा 6 र 7 मात्रै, जसमा 7 मा मात्रै युज भइरहेको हुन्छ, त्यसको लागि चाहिँ IS 800 2007 है। र त्यसरी नै 9 र 10 को लागि चाहिँ हाम्रो IS 883 छ, IS 883 1994 भनेर छ। त्यो चाहिँ टिम्बरको लागि भयो, यो स्टिलको लागि भयो, यो आरसिसी को लागि भयो, आरसिसी एन्ड पिसिसी। ल, प्रोपर्टिज अफ कन्क्रिट हेरौँ। अघि जे कुरा हामीले पढेका थियौँ त्यही सब कुरा फेरि यसमा पनि आउँछ कन्क्रिटको। Concrete is strong in compression but weak in tension, about 1/10 of the compression. Concrete is brittle in nature. The failure is sudden without significant deformation. कन्क्रिटमा जुन फेलियर हुन्छ त्यो ब्रिटल हुन्छ, त्यो फेल हुनुभन्दा अगाडि तन्किँदैन, यस्तो केही पनि हुँदैन त्यसको है। त्यस पछाडि के छ, unit weight of concrete is about 24 newton per cubic meter for normal weight concrete. The characteristic compressive strength of concrete is represented by FCK, which is defined as the compressive strength of 150 mm cube in Newton per mm square after 28 days of curing, below which not more than 5% of the test results are expected to fall. हामीले एउटा टर्म हरदम युज गरिरहन्छौँ FCK भनेर। यो FCK भनेको के हो भने जस्तै हामीले ग्रेड अफ कन्क्रिट पढेका छौँ होला, M10, M15, M25 हैन, यो सबै हामीले पढेका छौँ। यो FCK को मतलब के हो भने यो 10 जुन हामीले देखिरहेछौँ नि, 10, 15, 25, यो जति पनि हामीले देखिरहेछौँ यो सबै के को भ्याल्यु हो भने FCK को भ्याल्यु हो। So FCK is equal to यसको लागि चाहिँ कति भइदिन्छ 10 न्युटन पर mm स्क्वायर। यसको लागि चाहिँ कति भइदिन्छ FCK को value 15 newton per mm square. यसलाई भनिन्छ क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ है। अर्को के छ, the tensile strength of concrete can be correlated with the characteristic compressive strength of concrete as. ल, अब कन्क्रिटको टेन्साइल स्ट्रेन्थ कति हुन्छ भने जस्तै FTC is equal to 0.7 times root FCK। यो भनेको टेन्साइल स्ट्रेन्थको लागि भयो कन्क्रिटको। त्यसरी नै यो फर्मुला पनि हामीलाई कोडमै दिएको छ है, यो फर्मुला पनि कोडमै दिएको छ।
The short term static modulus of elasticity can also be expressed in terms of the characteristic compressive strength and may be written as follows. यो जुन EC हामीले देखिरहेको छौँ modulus of elasticity of concrete, यो भनेको कति भइदिन्छ भने 5000 रुट FCK भइदिन्छ है, 5000 रुट FCK। यो FCK भनेको धेरै कामको चिज हो। The Poisson's ratio varies from 0.1 to 0.3 for concrete. It can be taken as 0.2 for all design purposes. के को लागि भने यो कन्क्रिटको लागि पोसन्स रेसियोको भ्याल्यु कति हुन्छ त 0.1 देखि 0.3 सम्म हुन्छ र डिजाइन पर्पजको लागि पोसन्स रेसियोको भ्याल्यु चाहिँ कति लिएर आउँछौँ भने 0.2 लिएर आउँछौँ है। Concrete acts as a good insulator and it has low thermal conductivity. यो गुड इन्सुलेटरको मतलब के हो भने जस्तै मैले यहाँ कन्क्रिट राखिदिएँ भने यताबाट यतातिर न त हिट पास हुन सक्छ न त करेन्ट पास हुन सक्छ, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त गुड इन्सुलेटर भन्छौँ है। रजतमान यस भन त के छ
सर, यो पोइजन्स रेसियोको काम चाहिँ के हुन्छ?
केमा?
Poisson ratio.
Poisson's रेसियोले हामीलाई देखाउँछ कि हाम्रो जुन मेटेरियल छ नि त्यो मेटेरियल कति डक्टाइल छ भनेर। पोसन्स रेसियो जुन हुन्छ त्यो पोसन्स रेसियोले सो गर्छ कति डक्टाइल छ भनेर। अब यसो आरसीसी को जुन हाम्रो डिजाइन हुन्छ नि, आरसीसी को डिजाइनमा चाहिँ ठ्याक्कै त्यही टर्महरू हामीले कतै पनि युज गर्दैनौँ। यो जुन पोसन्स रेसियो छ यो पोसन्स रेसियो हामीले कतै पनि युज गर्दैनौँ ठ्याक्कै, तर एमओएसमा चाहिँ यो पोसन्स रेसियोको युज भइरहेको हुन्छ कुन त 6 च्याप्टरमा, न्युमेरिकलमा, हरेक न्युमेरिकलमा लगभग युज भइरहेको हुन्छ पोसन्स रेसियो। ल अर्को के छ भने concrete acts as good insulator at it has low thermal conductivity. अर्को के छ when concrete is subjected to sustained loading, strain keeps increasing with time even without any increase in load. The strain which is caused due to sustained stress and its time dependent is called as creep. यो क्रिप भनेको के हो भने जस्तै कुनै पनि हामीसँग मानौ स्ट्रक्चर छ अथवा केही पनि छ भने यहाँ लोड हामीले लगायौँ हैन, अब त्यो लोडले गर्दा यहाँ केही न केही त स्ट्रेन आउँछ होला, किन यहाँ स्ट्रेस क्रिएट भइरहेछ नि त यो लोडले गर्दा। अब स्ट्रेन आइरहेछ आइरहेछ आइरहेछ, यो लोड हामीले इन्क्रिज गरिरहेछौँ, तर एउटा यस्तो टाइम आउँछ जुन टाइममा चाहिँ यो लोड हामीले इन्क्रिज नगर्दा पनि अझै पनि यहाँ के भइरहेछ त स्ट्रेन बिस्तारै डेभलप भइरहेछ हो। अब त्यो स्ट्रेनलाई चाहिँ हामीले के भन्छौँ भने क्रिप भन्छौँ। त्यसलाई के भनिन्छ? क्रिप भनिन्छ हो। यो कन्स्ट्यान्ट लोडिङको कुरा हो। यो कन्स्ट्यान्ट लोडिङ क्रिपवाला चाहिँ हामीलाई एमसिक्यूमा सोधिरहेको हुन्छ। हामीलाई चाहिँ एमसिक्यूमा एउटा क्वेसन सोधिरहेको हुन्छ, त्यो क्वेसनमा हामीले कन्स्ट्यान्ट लोडिङ हेर्ने बित्तिकै हाम्रो दिमाग सबभन्दा पहिले कहाँ कुदाउने हो भने यो क्रिपतिर कुदाउने हो है। अर्को के छ, concrete tends to shrink and deform slowly under long term loading. अब लङ टर्म लोडिङको मतलब के हो भने त्यो लोड धेरै धेरै वर्षसम्म त्यहीँ रहिरहने है। अब त्यो लोड धेरै वर्षसम्म धेरै टाइमसम्म त्यहीँ छ भने चाहिँ कन्क्रिट के गर्न खोज्छ त श्रिङ्क हुन खोज्छ। श्रिङ्कको मतलब रिडक्सन इन भल्युम। जस्तै मानौ कन्क्रिट अहिले यति छ भने यहाँ हामीले लोड लगाएर छोडिदिएका छौँ भने यो कन्क्रिट के हुन खोज्छ त श्रिङ्क हुन खोज्छ। डिफर्मको मतलब चेन्ज इन सेप भयो र यो श्रिङ्कको मतलब के भयो भने रिडक्सन इन भल्युम भयो, लङ टर्म लोडिङ छ भने चाहिँ। त्यस पछाडि आउँछ हाम्रो प्रोपर्टिज अफ स्टिल। अब प्रोपर्टिज अफ स्टिलमा स्टिलको लागि के छ भने यो कम्प्रेसनमा पनि स्ट्रङ छ, टेन्सनमा पनि स्ट्रङ छ, सियरमा पनि स्ट्रङ छ र टर्सनमा पनि स्ट्रङ छ। यो सबैमा स्ट्रङ हो। अब density of steel is about 7850 kg per cubic meter. यो सायद हामीलाई याद नै छ होला यो value. Steel is ductile in behaviour है। यो फेल हुनुभन्दा अगाडि के हुन्छ त इलोङ्गेट भएर फेल हुन्छ। स्टिललाई तिमीले माथिबाट लोड लगायो भने त्यो एकैचोटिमा ब्रेक हुन्छ त हुँदैन नि, त्यो काट्यो भने मात्रै हो त्यो एकैचोटिमा काटिने हैन। तर माथिबाट लोड आयो त्यो डिफर्म भयो भने त पहिला त्यो बेन्ड हुन्छ, इलोङ्गेट हुन्छ, पछि धेरै पछि गएर त्यो कहिले क्र्याक हुने हो त्यो।
हैन। हामीले हेर्दैनौँ होला पनि त्यो क्र्याक भएको कुरा चाहिँ। The steel bars develop good bond with the concrete. यो कन्क्रिट छ, कन्क्रिटमा यदि हामीले बार छिराइदियो भने यो माथिको यसको जुन सर्फेस हुन्छ त्यो सर्फेसले गर्दा के हुन्छ त, यसको सराउन्डिङ कन्क्रिटसँग त राम्रो बन्डिङ गर्छ नि त, हैन। Its thermal coefficient is nearly equal to that of concrete. यसको मेन रिजन नै त्यही हो, हामीले कन्क्रिटसँग स्टिल युज गर्नुको मेन कारण नै यही हो। त यसको थर्मल कोफिसिएन्ट के हुन्छ त, कन्क्रिटसँग नियरली इक्वल हुन्छ। यदि यो फरक फरक धेरै फरक भइदिएको भए के हुन्थ्यो, मानौ यो छ हाम्रो एउटा कुनै बिम छ, यहाँ हामीले स्टिल हालेका छौँ, स्टिल रड। अब यो दुईटै तन्किए हैन, टेम्परेचर बढ्यो र दुईटै के भयो त, एक्सपान्ड भयो। यो चाहिँ यहाँसम्म आयो, रड चाहिँ यसरी बाहिर निस्किदियो। यो के भयो त, यो कति बेला हुन्थ्यो, यदि यो दुईटैको थर्मल कोफिसिएन्ट फरक फरक भइदिएको भए, धेरै फरक भइदिएको भए, स्टिल मानौ यसरी बाहिर निस्किदियो, बाहिर निस्किदियो भने त गाह्रो हुन्छ नि त। फेरि अब टेम्परेचर घट्दा के हुन्छ, श्रिङ्क हुन्छ। अब श्रिङ्क हुँदा के फेरि भित्र जान्छ त, जाँदैन नि त्यसरी, हैन। त्यही भएर चाहिँ हामीले के युज गर्छौँ त, कन्क्रिट र स्टिल सँगसँगै युज गर्छौँ, because they have nearly equal thermal coefficient. अर्को के छ त, modulus of steel, sorry, the modulus of elasticity of steel is taken as 200 kilonewton per cubic meter है। यो 2 लाख यो भ्यालु चाहिँ याद राख्ने। It is very good conductor of heat and electricity. Heat र इलेक्ट्रिसिटीको यो राम्रो कन्डक्टर हो। यसमा हिट पनि पास हुन्छ, करेन्ट पनि पास हुन्छ। Steel has longer life and is easily available. यो धेरै वर्षसम्म टिक्छ पनि र इजिली एभाइलेबल पनि छ। त्यस पछाडि छ हाम्रो अर्को topic, behaviour of reinforced concrete in bending. अब रेनफोर्स्ड कन्क्रिट इन बेन्डिङ चाहिँ कसरी हामीले कुनै पनि एउटा बिममाथि यदि यसरी लोड लगाइदियो भने यसले चाहिँ कस्तो बिहेभियर देखाउला त। सुरु सुरुमा के थियो, सुरु सुरुमा चाहिँ मानौ न स्टार्टिङदेखि नै एउटा बिम छ हामीसँग, यो बिममा चाहिँ हामीले यसरी रेनफोर्समेन्ट पनि प्रोभाइड गरेका छौँ, माथिबाट चाहिँ हामीले यसरी लोड लगाइदियौँ। यसरी लोड लगाउँदा के हुन्छ त, बेन्ड हुन खोज्छ। जसरी हामीले यहाँ फिगरमा हेरिरहेछौँ, तलतिर टेन्सन आउँछ, माथितिर कम्प्रेसन आउँछ। टेन्सनको मतलब के हुन्छ त, तलको फाइबर बाहिरतिर तन्किन खोज्छ र कम्प्रेसनको मतलब के हुन्छ त, खुम्चिन खोज्छ, मतलब सेन्टरतिर आउन खोज्छ, हैन। अब यसको बिहेभियर देखाउनलाई हामीले तिनवटा स्टेज भएर पास हुनुपर्छ। एउटा चाहिँ अनक्र्याक्ड कन्क्रिट स्टेज, अर्को छ क्र्याक्ड कन्क्रिट इलास्टिक स्टेज र अर्को के छ त अल्टिमेट स्ट्रेन्थ स्टेज। यो तिनवटा स्टेज चाहिँ हामीले देखाउनु पर्छ यदि यो सोधियो भने, behaviour of reinforced concrete in bending. अब अनक्र्याक्ड स्टेजमा के हुन्छ, स्टार्टिङदेखि नै हेरौँ एकचोटि। To understand the behaviour of beam before designing, let us consider that RC beam is subjected to transverse loading. Transverse भनेको यसको यो लङ्गिट्युडनल एक्सिससँग पर्पेन्डिकुलर हुने गरी जुन लोड आउँछ त्यसलाई हामीले ट्रान्सभर्स लोडिङ भन्छौँ र यसरी नै लोड आयो भने यसलाई चाहिँ हामीले एक्सियल लोडिङ भन्छौँ है। Transverse loading and the load is gradually increased in magnitude until the beam fails. यो लोडलाई हामीले बिस्तारै बढाउँदैछौँ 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 र यतिसम्म बढाउने जबसम्म हाम्रो यो बिम फेल हुँदैन त्यति बेलासम्म लोडलाई बढाउँदै जाने हो है। र त्यो बढाउने र फेल हुने क्रममा चाहिँ हाम्रो बिम के हुन्छ त तिनवटा स्टेज भएर पास हुन्छ। स्टेज एमा के छ, अनक्र्याक्ड कन्क्रिट स्टेज, त्यस पछाडि क्र्याक्ड कन्क्रिट जसलाई हामीले इलास्टिक स्ट्रेस स्टेज पनि भन्छौँ, अर्को छ हाम्रो अल्टिमेट स्ट्रेन्थ स्टेज। अब यो अनक्र्याक्ड कन्क्रिट स्टेजमा के हुन्छ हेरौँ। अहिले के छ भने modulus of rupture. Modulus of rupture भनेको पहिला बुझौँ। मोडुलस अफ रप्चर भनेको बेन्डिङ टेन्साइल स्ट्रेस जुनमा हाम्रो कन्क्रिट क्र्याक हुन सुरु हुन्छ। जस्तै यसरी बेन्ड त हामीले गर्यौँ, हामीले लोड पनि बढाइरहेछौँ बढाइरहेछौँ बढाइरहेछौँ, टेन्साइल स्ट्रेस पनि बढिरहेछ। अब टेन्साइल स्ट्रेस बढ्दै जाँदा एउटा यस्तो कन्डिसनमा पुग्छ जुन कन्डिसनमा चाहिँ यहाँबाट अब क्र्याक हुन सुरु भइदिन्छ। हो, जति बेला यो क्र्याक हुन सुरु हुन्छ नि जुन बेन्डिङ टेन्साइल स्ट्रेसमा, त्यसलाई चाहिँ हामीले के भन्छौँ त मोडुलस अफ रप्चर भन्छौँ। र यहाँ बेन्डिङको कुरा किन गरिरहेछौँ भने यो जुन टेन्साइल स्ट्रेस यहाँ क्रिएट भइरहेछ त्यो त बेन्डिङको कारणले नै भइरहेछ, यतिकै त भएन। जस्तै यो हाम्रो कलम छ, कलममा हामीले यसरी लोड लगाउँदा यो के भयो त डाइरेक्ट कम्प्रेसन भयो, यो त कम्प्रेस भइरहेछ नि त, यो डाइरेक्ट कम्प्रेसन भयो, यसमा बेन्डिङ सेन्डिङ केही भएन।
तर बिममा, स्ल्याबमा यो सबैमा के हुन्छ त? बेन्ड भएर तल चाहिँ टेन्सन आउँछ र माथि के आउँछ? कम्प्रेसन आउँछ। त्यही भएर यसलाई चाहिँ बेन्डिङ टेन्साइल स्ट्रेस भनिन्छ र यसलाई बेन्डिङ कम्प्रेसिभ स्ट्रेस भनिन्छ है। त्यो चाहिँ बुझ्ने। अब यहाँ हेरौँ, अनक्र्याक्ड कन्क्रिट स्टेजमा के हुन्छ? जति बेला bending tensile stress modulus of rupture भन्दा कम छ, मतलब यसमा चाहिँ अहिले क्र्याक आएको छैन, त्यति बेला के हुन्छ त? यो कन्क्रिटको सबै क्रस सेक्सनले के गर्न खोज्छ भने, जस्तै यो जुन क्रस सेक्सन हामीले देखिरहेछौँ, यो भनेको हाम्रो क्रस सेक्सन हो, यसको सबै क्रस सेक्सनले के गर्छ त? रेसिस्ट गर्न खोज्छ है, त्यो स्ट्रेसलाई रेसिस्ट गर्न खोज्छ। र यो स्टेजलाई चाहिँ हामीले के भन्छौँ? अनक्र्याक्ड कन्क्रिट स्टेज। अहिले चाहिँ हाम्रो कन्क्रिट क्र्याक भएको छैन। बिस्तारै हामीले के गर्यौँ? लोड बढायौँ। अब लोड बढाउँदा चाहिँ फेरि के भयो त? मोडलस अफ रप्चर भन्दा माथि गइदियो। अब बेन्डिङ टेन्साइल स्ट्रेस के भयो त? मोडलस अफ रप्चर भन्दा माथि गइदियो हो। अब त्यति बेला के भयो भने क्र्याक सुरु भयो हो। अब त्यसलाई चाहिँ के भनिन्छ भने क्र्याकिङ मोमेन्ट भनिन्छ। अब त्यतिखेरको मोमेन्टलाई the tensile stress in the bottom of the beam equals the modulus of rupture। मतलब यहाँ जुन अब टेन्साइल स्ट्रेस आयो त्यो के भयो त? अब मोडलस अफ रप्चरसँग अब बराबर हुने भयो, किन यहाँ त अब क्र्याक आउन थालेको छ हैन। र त्यति बेला जुन मोमेन्ट यसमा डेभलप भइरहेछ त्यो मोमेन्टलाई चाहिँ हामीले के भन्छौँ त? क्र्याकिङ मोमेन्ट भन्छौँ हो। अब यो क्र्याक त आउन थाल्यो, अब त फेल भइदिन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने यसको जति पनि स्ट्रेस छ जुन कन्क्रिटले लिइरहेको थियो त्यो सबै स्ट्रेस अब कसले लिन खोज्छ त? यहाँको जुन हामीले रड प्रोभाइड गरेका थियौँ नि, हो त्यो रडले अब लिन खोज्छ। बिहेभियर चाहिँ कस्तो छ भने बुझौँ है, जबसम्म क्र्याक भएको हुँदैन, जबसम्म क्र्याक स्टार्टिङ भएको छैन त्यति बेलासम्म चाहिँ कन्क्रिटले बेन्डिङ टेन्साइल स्ट्रेसहरू लिइरहेको हुन्छन्। तर एकचोटि क्र्याक हुन स्टार्ट हुन थाल्यो भने, त्यसलाई त्यस्तो फिल भयो भने जति पनि स्ट्रेस छ त्यो सबै स्ट्रेस कसले लिन थाल्छ त? अब स्टिल रेन्फोर्समेन्टले लिन थाल्छ है। र त्यो कन्डिसनलाई, त्यो मोमेन्टलाई के भनिन्छ त? क्र्याकिङ मोमेन्ट भनिन्छ। जुन मोमेन्टमा त्यहाँ क्र्याक अब सुरु भइसकेको छ त्यतिखेर जुन मोमेन्ट डेभलप भइरहेछ त्यो मोमेन्टलाई चाहिँ क्र्याकिङ मोमेन्ट भनिन्छ र त्यति बेलाको बेन्डिङ टेन्साइल स्ट्रेसलाई चाहिँ मोडलस अफ रप्चर भनिन्छ। In this stage, the tensile stress in concrete exceeds its tensile strength, causing cracks in the tension zone. Despite cracking, the beam still behaves elastically. The compression is resisted by the concrete while the tensile force is taken by reinforcement. अब कम्प्रेसनमा त अझै पनि क्र्याक आएको छैन, अहिले पनि कसले लिइरहेछ? कन्क्रिटले लिइरहेछ, तर तल त अब क्र्याक आउन थाल्यो, यतिकै छोडिदियो भने त फेल हुन्छ। अनि त्यो सबै स्ट्रेस अब कसले लिन्छ त? यहाँको रेन्फोर्समेन्टले लिन्छ। र यो स्टेजलाई हामीले के भन्छौँ भने क्र्याक्ड कन्क्रिट स्टेज। अब चाहिँ यो कन्क्रिट के भइसकेको छ? क्र्याक भइसकेको छ भनेर। एक्चुअलमा चाहिँ क्र्याक भएको हुँदैन है, एउटा कुरा चाहिँ याद राख्ने, जुन एक्चुअल कन्डिसन छ त्यसमा चाहिँ क्र्याक हुँदैन, तर बिहेभियर चाहिँ यस्तो हुन्छ भन्न खोजेको, यो सब एजम्सनको भरमा छ। त्यस पछाडि छ अल्टिमेट स्ट्रेन्थ स्टेज। अब यसमा चाहिँ yielding of tension reinforcement and collapse. अब अल्टिमेट स्ट्रेन्थमा के हुन्छ भने अब फेरि हामीले लोड बढाउँदै गयो, यो त फेल नहुने भन्ने त कुरै छैन नि, कुनै न कुनै लोडमा गएर त फेल हुन्छ त हैन। हामीले के गर्दैछौँ? लोड अझै पनि बढाइ नै रहेछौँ। अब लोड बढाउँदै जाँदा बढाउँदै जाँदा बढाउँदै जाँदा एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा कि त हाम्रो कन्क्रिट फेल भइदिन्छ, कि त हाम्रो स्टिल फेल भइदिन्छ, कि त दुइटै फेल भइदिन्छ सँगै हैन। सो त्यस्तो कन्डिसनलाई के भनिन्छ भने ultimate strength stage or stage of collapse भनिन्छ। त्यो हाम्रो थर्ड स्टेज भयो। If the loads are increased further, the tensile stress in the reinforcement and the compression stresses in the concrete increases further. The stresses over the compression zone will become nonlinear. However, the strain distribution over the cross section is linear. At one point, either the steel or concrete will reach its respective capacity. Steel will start to yield or the concrete will be crushed, and this is called the ultimate strength stage. त यहाँ दुईटा कुरा छ है, एउटा चाहिँ स्टार्ट टु यिल्ड भनेको छ, अर्कोमा चाहिँ क्रस भनेको छ। यो दुईटा भनेको के हो? यिल्डिङको मिनिङ थाहा छ कसैलाई? यिल्डिङ अफ स्टिल भनेको
सर, त्यो यिल्डिङ भने बिस्तारै बिस्तारै बेन्ड, अनि क्रसिङ भनेको चाहिँ सिधा कुनै विदाउट वार्निङ चाहिँ कङ्क्रिट फेल हुने हो।
ब्यान्ड।
यहाँ हेर, बेन्ड हुनु भन्यो होइन, एउटा चाहिँ त्यसमा हामीले वर्ड थप्नुपर्छ, जस्तै पर्मानेन्ट डिफर्मेसन भनेर तिमीहरूले सुनेको छौ होला। तिमीहरूले हुक्स ल पढेको छ होइन?
Yes sir.
Hooks लमा तिमीहरूले एउटा डायग्राम हेऱ्यौ होला। डायग्राम कस्तो छ भने यसरी जान्छ, यसरी गएर फेरि यसरी तल आउँछ, यसरी गएर अनि यसरी गएर आउँछ होइन? हुक्स लमा यस्तै केही छ।
Permanent deformation.
अब यहाँसम्म के भयो भने प्रोपोर्सनालिटी लिमिट भयो। प्रोपोर्सनालिटी लिमिटसम्म के हुन्छ भने stress is directly proportional to strain हुन्छ प्रोपोर्सनालिटी लिमिटसम्म। यहाँ आयो भने यो छ हाम्रो इलास्टिक लिमिट। इलास्टिक लिमिट भनेको अहिले पनि यो के छ, लिनियर नै छ, सिधै छ नि त हैन। यो भनेको इलास्टिक लिमिट भयो। त्यस पछाडिको जुन पोइन्ट हुन्छ नि हाम्रो, त्यो पोइन्ट चाहिँ हामीले एउटा अप्पर यिल्ड लिमिट भनेर पढेर आउँछौँ, एउटा चाहिँ लोवर यिल्डिङ लिमिट भनेर पढेर आउँछौँ। यो यिल्ड लिमिट भनेको के हो भने जस्तै यहाँसम्म इलास्टिक लिमिटसम्म के हुन्छ भने डिफर्म भएर लोड हटायो भने यो फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउन सक्छ। इलास्टिक भनेको त्यही होइन, एकचोटि हामीले लोड रिमुभ गर्यो भने त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। तर एउटा यस्तो पोइन्टमा पुग्यो, अझै हामीले लोड बढायौँ र त्यो अब यस्तो पोइन्टमा पुगिसक्यो जहाँ त्यहाँ के भइसकेको छ त अब पर्मानेन्ट डिफर्मेसन भइसकेको छ। त्यस पछाडि चाहिँ त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन है। यो पर्मानेन्ट डिफर्मेसन स्टार्ट हुने बित्तिकै हामीले के बुझ्छौँ, हाम्रो स्टिल फेल भइसकेको छ भनेर है। यो बेन्ड त हुन्छ हैन, त्यो जुन बेन्ड तिमीले भन्यौ नि बिस्तारै बेन्ड हुने, त्यो बिस्तारै बेन्ड हुन्छ। तर बेन्ड हुँदा पनि यदि हामीले लोड हटायो भने त यहाँसम्म त के हुन्थ्यो, लिनियर थियो नि त। अब लिनियरको मतलब के, लोड हटाउँदा चाहिँ त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउने, यहाँसम्म त ठिकै छ। तर अब यस्तो कन्डिसनमा पुगिसकेको छ जुन ठाउँमा अब हामीले लोड हटाउँदा पनि त्यो अब आफ्नो ओरिजिनल कन्डिसनमा आउँदैन, त्यो के भइसकेको छ त पर्मानेन्ट डिफर्मेसन भइसकेको छ है। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने यो पर्मानेन्ट डिफर्मेसन जहाँबाट सुरु भयो त्यसैलाई नै के भनिन्छ त यिल्डिङ भनिन्छ है। यति याद राख्ने, यो यिल्डिङ हुने बित्तिकै हामीले के बुझ्नु पर्यो, त्यो स्टिल हाम्रो फेल भइसकेको छ यो पोइन्टमा। तर कन्क्रिटमा त्यस्तो हुँदैन। कन्क्रिटमा के भइदिन्छ त, यो डिफ्लेक्सनहरू त त्यस्तो पर्मिसिबल पार गर्ने बित्तिकै त्यो के भइदिन्छ त क्र्याक भइदिन्छ। त्यसमा चाहिँ यो बेन्डिङ सेन्डिङको कुरै आउँदैन। त्यही भएर चाहिँ यो डाइरेक्ट क्रस भयो, क्रस भनेको फेल भयो। यसमा चाहिँ स्टार्ट टु यिल्ड भनेको छ, मतलब पर्मानेन्ट डिफर्मेसन स्टार्ट भइसकेको छ, त्यतिखेर चाहिँ हाम्रो स्टिललाई फेल भएको मानिन्छ। कि त अब स्टिलले आफ्नो जुन के भन्छ त्यसलाई अल्टिमेट स्ट्रेस हुन्छ नि, त्यहाँ पहिला रिच गर्यो, होइन भने कसले रिच गर्यो त कन्क्रिटले रिच गर्यो, कि त दुईटैले सँगै रिच गरे, जुन हामीले एउटा ब्यालेन्स सेक्सन भनेर पढ्छौँ, अर्को अन्डर एन्फोर्स भनेर पढ्छौँ, अर्को चाहिँ ओभर एन्फोर्स भनेर पढ्छौँ होइन। त्यो तिनवटा कुरा चाहिँ त्यहाँ दिएको छ। सो यो स्टेजलाई चाहिँ के भनिन्छ भने अल्टिमेट स्ट्रेन्थ स्टेज भनिन्छ। अब यही कुरालाई चाहिँ यहाँ फिगरमा देखाइएको छ। यो फिगरहरू मैले गुगलबाट नै तानेको हो। यदि एक्सप्लेन गरिरहेछौँ भने चाहिँ हामीले यो कुरा पनि हामीले देखाइदिनुपर्छ होइन। एउटा फिगर भयो, दुईटा फिगर भयो, तिनवटा फिगर भयो, यो सबैमा त्यही कुरा जुन जुन कुरा त्यहाँ लेखिएको छ नि त्यही त्यही कुरा चाहिँ यहाँ पनि दिएको छ यो फिगरमा। र यो चाहिँ त्यसको ग्राफ भयो, कर्वेचर र मोमेन्टको ग्राफ। ल त्यस पछाडि आउँछ हाम्रो design of reinforced concrete section. यो कुरा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन है, यो कुरालाई चाहिँ मैले इम्पोर्टेन्ट भन्दिनँ फर्स्ट च्याप्टरबाट। अब design of reinforced concrete section भनेको के हो त, यसको कन्सेप्ट के छ, खालि त्यति हामीले बुझ्नु पर्यो। जस्तै डिजाइनको मतलब के हुन्छ भने, डिजाइनको मतलब तिनवटा कुरा हामीले हेर्नुपर्छ। एउटा हुन्छ एनालाइसिसको पार्ट, त्यस पछाडि हुन्छ एक्चुअल डिजाइनको पार्ट, त्यस पछाडि हुन्छ चेकिङ हैन। अब एनालाइसिस भनेको लोड कति आइरहेछ, मोमेन्ट कति आइरहेछ, यो सब कुरा फाइन्ड आउट गर्ने जुन क्यालकुलेसनहरू हामीले गर्छौँ त्यसलाई भनिन्छ एनालाइसिस पार्ट। अब यो लोड र मोमेन्ट जुन एक्सटर्नल आइरहेछ त्यो लोड र मोमेन्ट रेसिस्ट गर्नलाई हामीले डाइमेन्सन कति राख्ने त मेम्बरको, त्यसमा रेन्फोर्समेन्ट कति प्रोभाइड गर्ने, त्यसलाई के भनिन्छ त डिजाइनको पार्ट भनिन्छ है। यो डाइमेन्सन फिक्स गर्ने, अमाउन्ट अफ रेन्फोर्समेन्ट फिक्स गर्ने, त्यसलाई के भनियो, डिजाइनको पार्ट भन्यो। अब हामीले फिक्स त गरिहाल्यौँ होइन, यति यति डाइमेन्सन दिने, यति रेन्फोर्समेन्ट दिने भन्ने कुरा हामीले फिक्स त गरिहाल्यौँ। त्यस पछाडि त्यसले चाहिँ राम्ररी पर्फर्म गर्छ कि गर्दैन, साँच्चीकै थाम्छ कि थाम्दैन, त्यसको लागि सर्टेन चेक्सहरू हुन्छन्। त्यो चेक्स जस्तै कि minimum reinforcement, maximum reinforcement check गर्ने, डिफ्लेक्सन चेक गर्ने, त्यस पछाडि डेभलपमेन्ट लेन्थहरू चेक गर्ने, त्यो सबै कुरा कहाँ पर्यो त चेक्समा पर्यो।
र यो तीनवटै मिलाएर के भइदिन्छ त हाम्रो एउटा डिजाइन भइदिन्छ। सो डिजाइन गर्नुको मतलब के हो? Analysis plus design plus checks. डिजाइनको मतलब के त? To fix the dimension of the members and to fix the amount of reinforcement required, हैन। अब त्यो सबै फिक्स गरिसके पछाडि त्यसले चाहिँ राम्रो पर्फर्म गर्छ कि गर्दैन भनेर हामीले चेक गर्छौँ। पर्मिसिबल लिमिटभित्र पर्यो भने त्यही राख्ने, परेन भने फेरि त्यसलाई रिडिजाइन गर्ने। त्यो सबै कुरा के भित्र पर्छ त? रिडिजाइनभित्र पर्छ। अब चेक्सको लागि चाहिँ हामीले त्यो थर्ड च्याप्टरमा भनौँला है, अहिले चाहिँ यो कुरा नगरौँ, फेरि खिचडी बन्छ होला। चेक सबै हामीले गर्नु पर्दैन, केही केही मात्रै छ। अब त्यही कुरा यहाँ लेखेको छ, design of any RC section comprises of the following: to decide the size of the members and amount of reinforcement required. र जबसम्म यो कुरा मलाई थाहा हुँदैन, लोड थाहा हुँदैन र मोमेन्ट थाहा हुँदैन, तबसम्म मलाई कसरी थाहा हुन्छ कि मैले कति डाइमेन्सन राख्ने र कति रेन्फोर्समेन्ट प्रोभाइड गर्ने भन्ने कुरा। सो एनालाइसिस धेरै इम्पोर्टेन्ट छ, धेरै। एनालाइसिस तिमीले सही सही गर्न सक्यो भने तिम्रो 70% काम त्यहीँ सकिन्छ। यो लोड र मोमेन्ट कति आइरहेछ त्यो कुरा यदि हामीले थाहा पाउन सक्यो भने त्यो हाम्रो 70% प्रब्लम त्यहीँ सकिन्छ। त्यस पछाडि के छ? To check whether the adopted portion will perform safely and satisfactorily during the life time of the structure. Life time भनेको अब जुनी जुनीलाई पनि होइन, हामीले कति मानौ 50 इयर्सको लागि हामीले डिजाइन गरिरहेछौँ भने 50 इयर्ससम्म त कमसेकम त्यसले राम्रो पर्फर्म गर्नु पर्यो नि त। हामीले डिजाइन गरिरहेछौँ 50 सालको लागि, तर 20 सालमै फेल भइदियो भने त त्यसको मतलबै भएन केही पनि। सो 50 इयर्सको लागि यदि हामीले डिजाइन गर्दैछौँ भने त्यसले 50 इयर्ससम्म नै के गर्नु पर्यो त? सेटिस्फ्याक्टरीली, यो भनेको सन्तोषजनक त्यसले पर्फर्मेन्स दिनु पर्यो है। यो सबै कुरा भनेको यो त हाम्रो design of reinforcement concrete, sorry reinforced concrete section भयो। अब यो डिजाइन गर्दा चाहिँ के कुरामा हामीले ध्यान दिनु पर्यो त? जस्तै जति पनि लोड आइरहेछ त्यो सबैले सस्टेन गर्नुपर्छ। अब कन्स्ट्रक्सन गरिरहेको बेला र कन्स्ट्रक्सन भइसके पछाडि डिफर्मेसनहरू जुन हुन सक्छ त्यो सबै रेसिस्ट गर्नु पर्यो। एडेक्वेट ड्युरेबिलिटी भनेको जस्तै हामीले 50 इयर्सको लागि डिजाइन गर्दैछौँ भने 50 इयर्ससम्म नै जानु पर्यो है। Adequate resistance to misuse and fire. अब मानौ न एकछिनलाई, जस्तै हामीले रेसिडेन्सियल हाउस बनायौँ हैन। रेसिडेन्सियल भनेको जहाँ हामीले आफै मान्छेहरू मात्रै बस्छौँ, त्यसमा पब्लिकहरू त्यति धेरै आउँदैनन्। तर अब कुनै फङ्सनहरू भयो, त्यसमा धेरै मान्छेहरू आए, अब धेरै मान्छे आए फेल भइदियो, अब त्यस्तो पनि हुनु भएन। जस्तै बिहेहरूमा हैन, कुनै फङ्सनमा त धेरै मान्छेहरू आउँछन् नि त, छतमा बस्छन्, कहाँ कहाँ जान्छन्, हो त्यति बेला पनि त्यो सबैले के गर्नु पर्यो भने त राम्रो रेसिस्टेन्स देखाउनु पर्यो। Because त्यो त मिसयुज भयो नि त। हामीले त के गरी बनायौँ, हामीले त ध्यानमा राखेर बनायौँ, हाम्रो घरको अब मेम्बर्सहरूको लागि मात्रै हामीले केही केही सायद एक्स्ट्रा अझै एक्स्ट्रा एड गरेका थियौँ होला, तर एकैचोटि यस्तो कन्डिसन आइदियो कि धेरै मान्छे त्यहाँ आइदिए हैन। अब त्यसलाई पनि रेसिस्ट गर्न सक्नु पर्यो, त्यसले फायरहरू रेसिस्ट गर्नु पर्यो। हाम्रो बानी के छ, हामीले घरमा अगरबत्ती बाल्छौँ र जुन हाम्रो सलाई हुन्छ म्याच स्टिक, त्यसको स्टिक चाहिँ यतिकै फ्यालिदिन्छौँ। अब त्यसले गर्दा आगो लाग्यो भने चाहिँ के, अब त्यसरी त लाग्दैन, बस एउटा इक्जाम्पल दिएको मैले हो। अब त्यो सबै फायरहरू पनि के गर्नुपर्छ, त्यसले त सस्टेन गर्नुपर्छ, रेसिस्ट गर्नुपर्छ। Structure should be able to have alternate load paths to prevent overall collapse under accidental loading. Accidental loading भनेको जुन लोडिङ हामीले चाहेका थिएनौँ त्यस्तो खाले लोडिङ आइदियो भने, जस्तै यो एउटा फ्रेम छ, यो फ्रेम छ, अब हामीले त लोड यहाँबाट पास गराउने भनेका थियौँ, तर केही गरी चाहिँ लोड यहाँ आइदियो भने चाहिँ यहाँबाट पनि पास हुन सक्नु पर्यो। त्यस्तो चाहिँ अल्टरनेट पाथहरू हामीले बनाउनु पर्छ। त्यसमा बनाउनु भन्नाले त्यस्तो हुनु पर्यो। अब मानौ तिमीले यहाँ पिलर दिएको छौ, यहाँ पिलर दिएको छौ र यो दुईटालाई एक आपसमा कनेक्ट नै गरेको छैन। कनेक्ट गर्नलाई केही न केही त चाहियो नि। अब कनेक्ट कसले गर्छ त? पिलरले, सरी बिमले गर्छ। बिमबाट लोड कता जाने हो? यो पिलरहरूमा जाने हो, कलमहरूमा, हो कि होइन? अब तिमीले यो कनेक्ट नै गरेको छैन भने त्यसमा कसरी आउँछ हैन? त्यो सबै कुरा चाहिँ हामीले हेर्नु पर्यो। त्यस पछाडि के छ त, यो डेड लोड लाइभ लोडहरू कति आइरहेछ त्यो सब कुरा चाहिँ हामीले राम्ररी एस्टिमेट गर्नु। अब त्यो राम्ररी एस्टिमेट भएको छ भने मात्रै हाम्रो हाउसको डिजाइन के हुन्छ त, राम्रो हुन्छ। मतलब यो जुन आरसीसी को डिजाइन छ त्यो डिजाइन त्यति बेला मात्रै हाम्रो सक्सेसफुल हुने हो। र यो सबै कुरा यो त्यस्तो इम्पोर्टेन्ट छैन, सो यसलाई चाहिँ मैले एक्सप्लेन गरिनँ हैन। यो चाहिँ एकचोटि आफैले पनि पढ्ने, अब केही नबुझेको त्यस्तो केही छ भने चाहिँ भन्दा हुन्छ। यो सब यसरी चाहिँ सोध्दैन, जस्ट यो बुझ्नलाई मात्र मैले यहाँ हालिदिएको छु। डिजाइन गर्दा चाहिँ के के कुरा हेर्नुपर्छ त हामीले, के कुरा चाहिँ हामीले कन्सिडर गर्नु पर्यो है। यो एकचोटि चाहिँ पढ्न चाहिँ पढिहाल्ने के कुरा छ यही सब हो। लोड आयो भने चाहिँ राम्ररी त्यसले लिनु पर्यो, जुन कामको लागि बनाएका छौँ त्यो काम त्यसले गर्नु पर्यो, एक्सेसिभ डिफ्लेक्सन क्र्याकिङहरू आउनु भएन, यो सबै कुरा चाहिँ यहाँ हालिदिएको छ। त्यति त्यो डिजाइन कन्सिडरेसनहरू भयो, त्यो सबै कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ है। ल, त्यस पछाडि छ एउटा, यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ इम्पोर्टेन्ट छ, यो खास गरेर एमसिक्यूमा सोधिरहेको हुन्छ। जस्तै मोडुलर रेसियो धेरैचोटि सोधेको छ, धेरैचोटि यो एमसिक्यूमा धेरैचोटि सोधेको छ। मोडुलर रेसियोको लागि चाहिँ याद के राख्छौँ भने हामीले कुनै पनि दुईटा मेटेरियलको मोडुलस अफ इलास्टिसिटीको जुन रेसियो हुन्छ त्यो रेसियोलाई नै हामीले के भन्छौँ त? मोडुलर रेसियो भन्छौँ। यो कुरा चाहिँ पढ्नुपर्छ एमओएसमा पनि है। जस्तै हामीले आरसिसीमा हामीले कन्क्रिट युज गर्यौँ प्लस स्टिल युज गर्यौँ, यो दुइटै। जस्तै यसको मोडुलस अफ इलास्टिसिटी के होला? इसी होला। यसको मोडुलस अफ इलास्टिसिटी के होला? इएस होला, हैन। अब यसको जुन रेसियो हुन्छ M is equal to ES by EC, यसैलाई नै के भनिन्छ त? मोडुलर रेसियो भनिन्छ। ल, यो दुईटाको रेसियोलाई नै के भनिन्छ त? मोडुलर रेसियो भनिन्छ। अब हामीले के पढेका थियौँ अघि, यहाँ हेरौँ त, यो जुन इएस छ, इएस बराबर हामीले पढेका थियौँ 2 लाख भनेर, 2 lakh newton per mm square modulus of elasticity of steel. त्यसरी नै modulus of elasticity of concrete हामीले कति पढेका थियौँ? 5000 रुट एफसिके भनेर हामीले पढेका थियौँ। एफसिके भनेको के हो त? Characteristic compressive strength of concrete हो। तर यो भ्यालु चाहिँ एकदम एकुरेटली युज हुँदैन है, यसले चाहिँ क्रिपहरूलाई कन्सिडर गर्दैनन् यदि यो फर्मुला हामीले युज गर्दैछौँ भने। त्यही भएर हामीले एउटा अर्को भ्याल्यु युज गरिरहेको हुन्छौँ, जुन भ्याल्यु कस्तो छ भने M is equal to 280 divided by 3 sigma CBC। यो कुरा चाहिँ केमा पढ्नुपर्छ भने वर्किङ स्ट्रेस मेथडमा पढ्नुपर्छ। यो कुरा वर्किङ स्ट्रेस मेथडमा यो फर्मुला याद राख्ने है, यो फर्मुला पनि सोध्छ एमसिक्यूमा, यो फर्मुला याद राख्ने, अर्को चाहिँ यो याद राख्ने, यसैलाई नै घुमाई घुमाई सोधिरहेको हुन्छन्। त्यस पछाडि modular ratio for compressive steel, यो त थियो टेन्साइलको लागि मानौ एकछिनलाई। अब कम्प्रेसिभ स्टिलको कुरा आउँछ भने MC is equal to 1.5 times of M भइदिन्छ। यो सबै यो एम को युज हामीले लिमिट स्टेट मेथडमा गर्दैनौँ, यो सबैको युज चाहिँ डब्लुएसएममा हुन्छ। त्यो इक्विभ्यालेन्ट सेक्सनहरू जति बेला बनाउँछौँ नि, अब त्यो सबै हामीले पढ्नु पर्दैन। इक्विभ्यालेन्ट सेक्सनहरू जति बेला बनाइरहेको हुन्छ डब्लुएसएममा, त्यति बेला चाहिँ यो एम को युज गरिरहेको हुन्छौँ त्यहाँ। र सिग्मा सिबिसी भनेको के छ भने permissible compressive strength in concrete in bending. त्यस पछाडि छ हाम्रो पर्मिसिबल स्ट्रेस। पर्मिसिबल स्ट्रेस भनेको के हो? जस्तै स्ट्रेस गइरहेछ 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 गइरहेछ, यहाँ आएर फेल भइदियो, तर हामीले के भन्यौँ कि तँलाई मैले यहाँसम्म दिँदिनँ स्ट्रेस, तँलाई मैले कतै यहाँसम्म मात्रै जान दिन्छु, योभन्दा बेसी स्ट्रेस जान दिँदैन। हो, यो पोइन्टलाई के भनिन्छ भने पर्मिसिबल स्ट्रेस भनिन्छ, जसलाई हामीले अलाउएबल स्ट्रेस पनि भन्न सक्छौँ। Stress in structure are not allowed to exceed a certain proportion of the yield stress of the material which is known as permissible stress. है, यहाँ यदि फेल भइरहेछ भने चाहिँ हामीले के गर्छौँ, केही यतासम्म मात्र त्यसलाई रोकिदिन्छौँ, त्योभन्दा बेसी हामीले जान दिँदैनौँ। हो, त्यो पोइन्टलाई चाहिँ के भनिन्छ भने पर्मिसिबल स्ट्रेस भनिन्छ। Permissible stresses are obtained by dividing the ultimate strength of the concrete or yield strength of steel by appropriate factors of safety. मानौ यो स्ट्रेसमा आएर फेल भइरहेछ भने यसलाई हामीले अल्टिमेट स्ट्रेन्थ भन्यौँ, चाहे त्यो कन्क्रिटको हुनसक्छ चाहे त्यो स्टिलको हुनसक्छ। अब यो यसमा चाहिँ हामीले यो फ्याक्टर अफ सेफ्टीले डिभाइड गरिदियौँ भने, फ्याक्टर अफ सेफ्टीले हामीले डिभाइड गरिदियौँ भने हामीलाई के आउँछ, पर्मिसिबल स्ट्रेस आउँछ। अब यो पर्मिसिबल स्ट्रेसहरू कन्क्रिटको लागि स्टिलको लागि चाहिँ कहाँ कहाँ दिएको छ भने टेबल 21 र टेबल 23 मा दिएको छ। यो कुरा सायद हामीले युनिट 2 मा हेर्नेछौँ हल्का डिटेलमा। त्यस पछाडि आउँछ हाम्रो अल्टिमेट स्ट्रेस। अल्टिमेट स्ट्रेस भनेको के छ, फाइनल कुन लिमिटसम्म त्यसले विथस्ट्यान्ड गर्न सक्छ त, हैन। अब यहाँसम्म स्ट्रेस हामीले बढाउँदै गयो बढाउँदै गयो, यहाँ चाहिँ फेल भइदियो भने यसले म्याक्सिमम चाहिँ कहाँसम्म विथस्ट्यान्ड गर्न सक्यो, त्यसलाई रेसिस्ट गर्न सक्यो, त्यो पोइन्टलाई त्यो स्ट्रेसलाई नै के भनिन्छ भने अल्टिमेट स्ट्रेस भनिन्छ।
अर्को अब लास्ट टपिक छ हाम्रो describe ultimate load and limit state method. हो, यो अल्टिमेट र लिमिट स्टेटको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भने डिजाइन फिलोसोफीको कुरा बुझ्नुपर्छ। डिजाइन फिलोसोफी भनौँ, फिलोसोफी और डिजाइन मेथड भनौँ। यसमा चाहिँ तीनवटा हुन्छन्, तीनटा मेथड भनौँ अथवा तीनटा डिजाइन फिलोसोफी भनौँ। एउटा हुन्छ वर्किङ स्ट्रेस मेथड WSM, अर्को हुन्छ load factor method, load factor, और यसैलाई चाहिँ अल्टिमेट लोड मेथड पनि भनिन्छ, अल्टिमेट लोड मेथड। र त्यस पछाडि आउँछ हाम्रो LSM। LSM भनेको लिमिट स्टेट मेथड है। पहिला यो WSM किन आयो, यो LSM किन आयो, सरी लोड फ्याक्टर किन आयो, त्यस पछाडि यो लिमिट स्टेट मेथड किन आयो, त्यो सबै कुरा हामीले बुझ्नु पर्यो। सबभन्दा पहिले चाहिँ WSM आएको थियो। WSM मा के गरियो भने चाहिँ वर्किङ लोडमै बसेर काम गर्यो। वर्किङ लोड भनेको यस्तो लोड हुन्छ जुन एक्चुअल आइरहेछ हाम्रो स्ट्रक्चरमा, सर्भिस लोड भनौँ त्यसलाई हो। अब त्यही लोड लिएर हामीले डिजाइन गर्यौँ। मानौ 100 किलो न्युटन आइरहेछ, 100 किलो न्युटन आइरहेछ, यसैको लागि हामीले डिजाइन गर्यौँ। अब केही गरी त्यो लोड 110 किलो न्युटन भइदियो भने हाम्रो स्ट्रक्चर के भइदियो त, फेल भइदियो हो। यो सबै प्रब्लम आउन थाल्यो। यो प्रब्लम आउँदा चाहिँ हामीले के गर्यो भने हामीले यसमा केही लोड फ्याक्टरले मल्टिप्लाई गरेर यो जुन वर्किङ लोड छ, वर्किङ लोडमा लोड फ्याक्टरले मल्टिप्लाई गरेर हामीले कहाँसम्म पुर्यायौँ त, कोल्याप्स लोडसम्म। मानौ 100 को आइरहेछ, यसमा हामीले 1.5 ले मल्टिप्लाई गऱ्यौँ, कति भइदियो 150। अब हामीले कतिको लागि डिजाइन गर्छौँ त, 150 को लागि। यो कुरा चाहिँ केमा बन्यो त, अल्टिमेट लोड मेथड अफ डिजाइनमा बन्यो। तर मेटेरियलमा चाहिँ हामीले केही पनि फ्याक्टर अफ सेफ्टी प्रोभाइड गरेनौँ। यसले गर्दा चाहिँ के भयो भने क्र्याकहरू आउन थाल्यो हो। अब त्यो सबै कुरालाई ओभरकम गर्न हामीले के गर्यौँ भने limit state method of design हामीले एडप्ट गर्यौँ। यसमा के भयो भने लोडको लागि पनि एउटा फ्याक्टर दियो र मेटेरियलको लागि पनि एउटा फ्याक्टर दियो। अब त्यो दुइटैले गर्दा के भयो त, अल्टिमेट लोडसम्म पुग्यो, त्यो फेल पनि भएन र मेटेरियलहरूमा क्र्याकहरू पनि आएन, एक्सेसिभ डिफ्लेक्सनहरू पनि आएन, हैन। यो सबै कुरा चाहिँ केमा ध्यान दिएको थियो भने लिमिट स्टेट मेथड अफ डिजाइनमा ध्यान दिएको थियो। र यसमा चाहिँ दुईटा कुरा हुन्छ, एउटा हुन्छ लिमिट स्टेट अफ कोल्याप्स, अर्को हुन्छ limit state of serviceability. Collapse भनेको हाम्रो स्ट्रक्चर फेल भइदिने, कोल्याप्स भइदिने, यिल्ड भइदिने त्यस्तो। सर्भिसिबिलिटी भनेको लाइक डिफ्लेक्सन, भाइब्रेसन, डिफर्मेसन, यो सबै कुरालाई पनि ध्यान दियो यसले, यो दुईटै कुरालाई चाहिँ ध्यान दियो। सो यति कुरा छ हाम्रो फर्स्ट च्याप्टरमा। फर्स्ट च्याप्टरबाट सोध्ने भनेको योभन्दा बेसी चाहिँ आउँदैन है। ल, केही छ त्यस्तो सोध्नु पर्ने? हजुर भन त विवेक शाह।
सर, यो नोट कहाँ राखिदिनुहुन्छ? हाम्रो ग्रुपमै आउँछ?
यो नोट मैले हिजो राति पठाइदिएको थिएँ त ग्रुपमा, म फेरि त्यहाँ हालिदिन्छु।
ए होइन सर, त्यो रेकर्डेड भिडियो।
रेकर्डेड भिडियोज मैले चाहिँ युट्युबमा अनलिस्ट भनेर हाल्छु र त्यसको लिङ्क पठाइदिन्छु म ग्रुपमै।
हस्, ग्रुपमै राखिदिनु होला।
हस्,
हुन्छ।
सर, त्यो सप्लिमेन्ट्री इक्जामको क्वेसन पेपर पठाइदिनु।
सप्लिमेन्टको म एकचोटि हेर्छु ल, मोबाइलमा हुनुपर्ने हो। सप्लिमेन्टमा चाहिँ यसपालि के गरेको थियो भने कन्टिन्युस बिमको हो कि स्ल्याबको क्वेसन सोधिएको थियो, अहिलेसम्म त्यस्तो सोधेको थिएन। यो जति पनि एमसिक्यूहरू यहाँ हालिदिएको छु, यो एमसिक्यूहरू प्र्याक्टिस गर्नु र कुनैमा चाहिँ त्यस्तो प्रब्लम आयो भने चाहिँ भन्नु है। अर्को मैले एउटा ट्युटोरियल भनेर पनि पठाइदिएको छु, त्यो ट्युटोरियलमा चाहिँ थ्योरी क्वेसन प्लस एमसिक्यूहरू सबै हालेको छ, त्यो पनि ट्राई गर्ने र कुनैमा त्यस्तो प्रब्लम आयो भने चाहिँ भन्नु मलाई है। यसमा तिमीहरूलाई एउटा प्रब्लम आउने भनेको अथवा कन्फ्युज हुन सक्ने भनेको क्वेसन नम्बर कतिमा छ भने चाहिँ क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 हेर त, approximate permissible tensile strength of M15 concrete.
M15 को लागि चाहिँ हामीले के पढेका छौँ, एफसीके को भ्यालु कति हुन्छ, 15 न्युटन पर एमएम स्क्वायर हुन्छ। यो भनेको त क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भयो, तर यहाँ के सोधिएको छ त टेन्साइल स्ट्रेन्थ भनेर सोधिएको छ हैन। हो, सो यति बेला हामीले हतार हतारमा के गर्छौँ, यो 15 हेर्ने बित्तिकै हामीले यसमा टिक हालिदिन्छौँ, तर यो चाहिँ हुँदैन। यसको लागि चाहिँ हामीले केही केही कुरा बुझ्नुपर्छ, त्यो कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। जस्तै पर्मिसिबल टेन्साइल स्ट्रेन्थ भनेको छ भने चाहिँ 1.5 न्युटन पर एमएम स्क्वायर चाहे 15 केजी पर सेन्टिमिटर स्क्वायर। हामीलाई के दिएको छ, हामीलाई दिएको छ 15 केजी पर सेन्टिमिटर स्क्वायर। यो कसरी आउँछ, M15 has a characteristic compressive strength of 15 newton per mm square but tensile strength is much lower। कति हुन्छ त 1/10 हुन्छ। अब तिमीले 15 मा 10 ले डिभाइड गर्दा कति आयो, 1.5 आयो। 1.5 के त 1.5 न्युटन पर एमएम स्क्वायर आयो। हो, अब यही कुरालाई चाहिँ हामीले केमा चेन्ज गर्नु पर्यो, केजी पर सेन्टिमिटर स्क्वायरमा चेन्ज गर्नु पर्यो। न्युटनलाई केजीमा लिएर जानु पर्यो र यो एमएम स्क्वायरलाई चाहिँ केमा लिएर जानु पर्यो भने सेन्टिमिटर स्क्वायरमा लिएर जानु पर्यो। हो, त्यसरी गर्दा चाहिँ हाम्रो एन्सर कति आउँछ, 15 केजी पर सेन्टिमिटर स्क्वायर आउँछ। यो सबै एकचोटि हेर्नु र केही त्यस्तो प्रब्लम आयो भने चाहिँ सोद्धा हुन्छ है। ल, आज क्लास चाहिँ हामीले यहीँ सक्छौँ। अब भोलि चाहिँ हामीले युनिट 2 को लागि चाहिँ रिभाइज गर्छौँ है। भोलि सकिन्छ भने भोलि नै, होइन भने पर्सिसम्म पनि जाँदा केही फरक पर्दैन। युनिट 2 को चाहिँ नोट मैले त्यही ग्रुपमै पठाइदिन्छु है। र फेरि पनि म भनिदिइरहेको छु अहिले, अब जो जो नयाँ आउनुभएको छ फेरि अब एकचोटि सुनिहालौँ है। हाम्रो क्लास अहिले 7 डेज, यो हप्ताभरि नै भनौँ न, हप्ताभन्दा यो 7 दिनभन्दा यता सकिहाल्यो भने त धेरै राम्रो, होइन भने चाहिँ म्याक्सिमम् हामीले 7 डेज चाहिँ हाम्रो रिभिजन क्लास हुनेछ। रिभिजन भनेको जुन हामीले पढिसकेका छौँ च्याप्टर 1 देखि 3 हाम्रो कम्प्लिट छ, यसको रिभिजन होइन आरसीसीमा। र एमओएसमा चाहिँ च्याप्टर 1 देखि 5 नै हामीले सकिसकेका छौँ, त्यसको पनि हामीले रिभिजन गर्छौँ केही केही। र यो जुन 3 डेज छ हाम्रो, मतलब आज भोलि र पर्सि, यो 3 डेज भनेको हाम्रो डेमो क्लास हो, डेमो क्लास भयो। र डेमो क्लासको लागि चाहिँ नो पेमेन्ट, यसमा कुनै पनि खालको पेमेन्ट परेन, डेमो क्लास सबैले लिन पाउँछन्। र 3 दिन पछाडि मतलब वेडनेसडेबाट चाहिँ हाम्रो पेड क्लास सुरु हुन्छ। र पेड क्लास भनेको हाम्रो यदि एउटा मात्रै सब्जेक्ट गरिरहेछौँ भने only one subject भनेको कि त आरसीसी कि त एमओएस छ भने RS 500 per month. र बोथ सब्जेक्ट्स, अब दुईटै सब्जेक्ट गरिरहेछौँ भने बोथ सब्जेक्ट्सको लागि कति छ हाम्रो RS 800 per month. ल, अहिले यो 3 दिनको लागि चाहिँ लिङ्क हाम्रो सबै ग्रुपमा जान्छ, जुन जुन ग्रुप हामीले त्यहाँ बनाएका छौँ। बट यो 3 दिन पछाडि चाहिँ हाम्रो एउटा पेड ग्रुप भनेर छ हो, अब त्यति बेला चाहिँ लिङ्क त्यसमै जान्छ र जतिजनाले पेमेन्ट गरेका छन् उनीहरूले मात्रै त्यो लिङ्क पाउँछन् अथवा हेर्न पाउँछन् है त। सो यो 3 दिनको लागि चाहिँ हाम्रो डेमो क्लास छ। अब यो डेमो क्लास किन भने विद्यार्थीहरूको मनमा केही केही डाउट छ भने सोध्नलाई, क्लास कस्तो हुन्छ भन्ने कुरा हेर्नलाई होइन। अब पैसा दिइरहेछौँ भने त हामीलाई पनि त्यही खालको सर्भिस चाहिन्छ नि त। सो त्यो सब कुरा चाहिँ एकचोटि अब क्लियर होस्, त्यस पछाडि बल्ल अब स्टार्ट गर्दा हुन्छ, विद्यार्थीहरूको मनमा पनि केही भएन है। सो 3 दिन चाहिँ डेमो क्लास हुन्छ र त्यस पछाडि चाहिँ हाम्रो पेड क्लास सुरु हुन्छ है त। सो आजको लागि चाहिँ हामीले यति नै राखौँ। केही छ सोध्नुपर्ने? सोध्नुपर्ने केही छ भने सोधौँ, होइन भने चाहिँ हामीले एन्ड गरौँ है क्लास आजको।